आज धेरैवटा प्रोग्राम जस्तै ओपन डिस्कसन, मैले नै आज ओपन डिस्कसन नगराउनुहोस् भनेर मैले यहाँ अर्गनाइजिङ कमिटीलाई भने र मेरो वक्तव्य राख्नुभन्दा अघि यसको निम्ति म तपाईँहरूलाई क्षमा माग्दछु, स्पेसली जो जति पनि रिप्रेजेन्टेटिभ्सहरू आउनुभएको छ। आज हामी माझ हुनुहुन्छ अनरेबल एमएलए रङ्गाङ याङगाङ कन्स्टिट्युएन्सी अनि अनरेबल एमएलए मल्ली कन्स्टिट्युएन्सी। हामीसँग हुनुहुन्छ एडिसनल पोलिटिकल सेक्रेटरी साउथ, नाम्ची सिङ्गेदाङको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ आफ्नो अलिकति व्यस्तताको कारणले गर्दा छिटै निस्किनु भयो। हामीसँग हुनुहुन्छ पोकलोक कामराङको इन्चार्ज अनि भर्खरै मात्र इलेक्टेड काउन्सिलर साहब हुनुहुन्छ। विभिन्न विभागहरूबाट यहाँ अफिसियल्स जति पनि आज आउनुभएको छ, स्पेसली साउथ डिस्ट्रिक्टबाट एडिसी एडमिनिस्ट्रेसन अनि एडिसी डेभलपमेन्ट, विभिन्न बिएसीहरूबाट आउनुहुने बिडिओ अनि इन्जिनियर्स, जति पनि आज प्रेजेन्टेसन दिनुहुने, आफ्नो आफ्नो विभागलाई रिप्रेजेन्ट गर्नुहुने जति पनि अफिसियल्सहरू, सबैलाई म आज आन्तरिक हृदयबाट नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज कोभिड बढेर धेरै भइसकेको छ। फर्स्ट फेज, फर्स्ट वेभभन्दा पनि साह्रो सेकेन्ड वेभमा जुन एक्सपोनेन्सियल इन्क्रिज भएर जाँदैछ, यो यस्तो समयमा पनि तपाईँहरू आइदिनु भयो। आज मात्र सायद साउथबाट 50वटा भन्दा धेरै, हिजो मात्र 50वटा भन्दा धेरै केसेसहरू रिपोर्ट भएको छ। इस्ट डिस्ट्रिक्टमा त अझै धेरै रिपोर्ट हुँदैछ, तर पनि यो हामीले गर्नुपर्ने काम हो। म आशा राख्दछु जति पनि 45 इयर्सभन्दा माथिको अफिसियल्सहरू हुनुहुन्छ, तपाईँहरूले फर्स्ट डोज भ्याक्सिनेसन लिनुभयो होला। यदि लिनुभएको छैन भनेदेखि तपाईँले झट्टै हाम्रो सिएमओ साहब हुनुहुन्छ र उहाँहरूको जति पनि स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले गएर भेटेर भ्याक्सिनेसन लिइहाल्ने म तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। किनभने अब लास्ट इयरको जस्तो हामी लकडाउन गरेर घरभित्र बस्न पनि सक्दैनौँ, किनभने देश चल्नुपर्छ, समाज चल्नुपर्छ। हाम्रो आर्थिक अवस्थाको विषयमा पनि हामीले सोच्नुपर्छ, हाम्रो डेभलपमेन्टको विषयमा पनि सोच्नुपर्छ। त्यसैले गर्दा हामी घरभित्र मात्र लकडाउन गरेर बस्न सायदै सक्दैनौँ होला, त्यो त सिचुएसनले भन्छ। तर सकेसम्म हामी आफै जोगियौँ भनेदेखि सायद त्यो सिचुएसनलाई हामी प्रिभेन्ट गर्न सक्छौँ। हामी सबै मिलेर अब त्यो लकडाउनको सिचुएसनलाई हामीले प्रिभेन्ट गर्ने कोसिस गर्नु पर्यो। हामीले मास्क लगाएर हुन्छ, सोसियल डिस्टेन्सिङ गराएर हुन्छ, या त फेरि के गरेर हुन्छ, 45देखि एबभकोले भ्याक्सिनेसन गरेर हुन्छ, आफ्नो जति पनि एज्ड बुबा आमा हुनुहुन्छ उहाँहरूलाई जोगाएर हुन्छ। हामीले यो लकडाउनको सिचुएसनले हामीले प्रिभेन्ट गर्नुपर्ने हुन्छ, किनकि लास्ट इयरको लकडाउनले हामी कहाँदेखि कहाँ पुग्यौँ त्यो पनि हामीलाई राम्रोसँग याद छ। र आजको दिशा मिटिङमा मलाई खुसी लाग्यो। प्रिभियस दिशा मिटिङमा जतिवटा पनि डिस्कसन्सहरू भएको थियो, त्योभन्दा योपालिको प्रेजेन्टेसनहरूमा मैले त्यसमा प्रोग्रेस देख्न पाएँ र प्रेजेन्टेसनको क्वालिटी पनि धेरै राम्रो भएर गएको छ। एउटा कुरा तपाईँहरूलाई म फ्रेङ्कली भन्न चाहन्छु, यो मैले कम्पेयर गरेर भनेको होइन, यसलाई मैले कम्पिटिटिभ वेमा भनेको मात्र हो। जहिले पनि साउथ डिस्ट्रिक्टको प्रेजेन्टेसन सबैभन्दा राम्रो हुन्छ सातवटा डिस्ट्रिक्टमा, र अरू डिस्ट्रिक्टको नराम्रो भनेको होइन, तर उहाँहरूले पनि कम्पिट गरेर तपाईँहरूको जतिको नै र तपाईँहरूभन्दा राम्रो बनाउनु उहाँहरूले कोसिस गर्नु पर्यो भन्ने मात्रै हो मेरो विचार। मैले कोही ठुलो कोही राम्रो भन्नु खोजेको होइन, तर कम्पिटेटिभ त हुनु पर्यो होइन, एकअर्कामा कम्पिट त गर्नु पर्यो। हामी अरू स्टेटसँग कम्पिट गर्छौँ, त्यसको अर्थ यो होइन कि अरू स्टेटलाई हामी मन पराउँदैनौँ, त्यस्तो होइन। अरू स्टेटलाई हामी माया गर्छौँ, अरू स्टेट पनि हाम्रो देशको अभिन्न अङ्ग हो, जसरी सिक्किम हो अरू पनि हो, तर कम्पिट त गर्नु पर्यो। सिक्किम एक नम्बरमा आयो भनेदेखि हामी गर्व मान्छौँ र सिक्किम एक नम्बरमा आउनुको निम्ति सिक्किमले अरूसँग कम्पिट गर्नु पर्यो र सिक्किमले अरूसँग कम्पिट गर्नुको निम्ति के गर्नु पर्यो, इन्टर डिस्ट्रिक्ट कम्पिटिसन पनि हुनु पर्यो, विभिन्न बिएसीहरूको बिचमा पनि कम्पिटिसन हुनु पर्यो, विभिन्न जिपियुसहरूको बिचमा पनि कम्पिटिसन हुनु पर्यो, आफ्नो आफ्नो स्कुलको बिचमा, कम्प्लेक्सेसहरूको बिचमा कम्पिटिसन हुनु पर्यो। र यो कम्पिटेटिभ स्पिरिट जबसम्म आउँदैन तबसम्म सिक्किम डेभलप भएर जान सक्दैन। आज धेरैवटा प्रब्लमहरू छ, धेरैवटा प्रब्लमहरू हुन्छ, कुनै पनि प्रब्लम एकै तालमा सबै सकिँदैन। आज हामी दिशा मिटिङ बसेर हामी डिस्कस गर्दैछौँ र हामी प्रोग्रेस रिपोर्ट लिँदैछौँ। किन प्रोग्रेस रिपोर्ट लिँदैछौँ भन्दाखेरि त्यो प्रोग्रेस भयो भनेदेखि चाहिँ काहीँ न काहीँ गएर गाउँलेलाई फाइदा हुन्छ, गाउँलेको आफ्नो प्रब्लम सल्भ हुन्छ। त्यसैले गर्दा यो जति पनि फ्ल्यागसिप स्किमहरू छ, जति पनि फ्ल्यागसिप स्किमहरू छ, यसलाई चाहिँ राम्रोभन्दा राम्रो तरिकाले चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार। यो पालि ग्रुप डिस्कसन गर्न पाइएन, मलाई खुसी लाग्यो हाम्रो दुईजना माननीय विधायिका उहाँहरू आउनुभयो। अझै म त चाहन्छु सबै एमएलए आउनुपर्छ, किनभने सबै गाउँ मैले चिनेको हुँदैन, सबै गाउँमा म पुगेको हुँदैन, तर उहाँहरूको त कन्स्टिट्युएन्सीमा उहाँहरूले त एक एकवटा वार्ड चिनेको हुन्छ, एक एकवटा जिपियु चिनेको हुन्छ, जिपियु मात्र होइन, एक एकजना इन्डिभिजुअल घर चिनेको हुन्छ उहाँहरूले। त्यसले गर्दा तपाईँले जब फ्ल्यागसिप प्रोग्रामको प्रेजेन्टेसन लिएर आउनुहुन्छ, त्यो फ्ल्यागसिप प्रोग्रामको प्रेजेन्टेसन लिएर आउँदाखेरि उहाँहरूलाई थाहा हुन्छ, तपाईँहरूले जस्तै आरआरसीको कुरा हुन्छ, होइन, तपाईँहरूको अघि सोकपिटको कुरा भयो, कहाँ बनिँदैछ कि छैन, बन्यो कि बनिएन, बा त तपाईँहरूले 100% भएको छैन र पनि हुनेवालालाई पनि बा 100% लेखेर ल्यायो कि, यो सबै कुराहरू किन हामीले देखेको छ। यो प्रकार हामी आफूले आफूलाई राम्रो देखाउनुको निम्ति, आफूले आफूलाई फर्स्ट बनाउनुको निम्ति चाहिँ आफूले काम गरेर फर्स्ट हुनु पर्यो नि। तर काम नगरिकन त्यसलाई केवल डेटामा मात्रै रिफ्लेक्ट गरेर आफूले आफूलाई फर्स्ट बनाउनु चाहिँ त्यो चाहिँ हाम्रो मूर्खता हो। एकपल्ट फर्स्ट दिशा मिटिङमा होला सायद, रुरल एरियामा जति पनि पानी दिनुपर्ने छ त्यो चाहिँ 100% भयो भनेर डेटा सेन्टरमा गएको थियो। त्यो विषयमा धेरै लामो डिस्कसन भयो नि। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, पुरानो डेटालाई चाहिँ हामीले स्पेसली बिएसीमा जति पनि अफिसियल्सहरू हुनुहुन्छ, बिडिओ साहबहरू हुनुहुन्छ, तपाईँहरूमाथि जुन रेस्पोन्सिबिलिटी छ, यो एउटा ठुलो रेस्पोन्सिबिलिटी हो। तपाईँहरूले जुन प्रकारले आफ्नो ब्लकलाई हेर्नुहुन्छ, लिड गर्नुहुन्छ, त्यही प्रकारले नै त्यो ब्लक डेभलप भएर जान्छ। पब्लिक रिप्रेजेन्टेटिभ, पञ्चायतहरू तपाईँहरूको साथमा मिलेर काम गर्नुपर्ने हुन्छ। थ्री टायर पञ्चायती राज सिक्किममा हुन नसक्दाखेरि सेकेन्ड टायरमा चाहिँ बिएसी राखिएको हो। यो मैले तपाईँहरूलाई बुझाउनु पर्दैन, यो सबैलाई याद भएको कुरा हो। भनेपछि जुन इम्पोर्टेन्स तपाईँहरूको छ, त्यो इम्पोर्टेन्स तपाईँहरूले बुझ्नु पर्यो। र यहाँ जुनै पनि यदि डिस्कसन हुँदैछ भने तपाईँहरूलाई मुखजुबानी याद हुनुपर्छ कि कुन कुरा किन भएको छैन, यदि त्यो काम राम्रोसँग भएको छैन भने कारण के हो, ल्यान्ड एक्विजिसनको प्रब्लम हो कि या त फेरि कसैले त्यहाँनिर अब्जेक्सन लगाएको छ कि, तपाईँ त्यो विषयमा त तपाईँहरूलाई मुखजुबानी याद हुनु पर्यो। त्यो तपाईँको एरियाभित्र एटलिस्ट, अरू एरियाको विषयमा केही छैन भन्नु छैन, तर आफ्नो एरियाभित्र तपाईँहरूलाई थाहा हुनु पर्यो। र यो मेरो विनम्र निवेदन हो, तपाईँहरूले जति पनि काम गर्नुहुन्छ आफूले आफूलाई इन्भल्भ गराएर गर्नुहोस्। आफ्नो सबअर्डिनेट मात्रै, आफ्नो सबअर्डिनेटको भरमा मात्रै तपाईँहरूले काम नगर्नुहोस्। जति पनि अफिसियल्सहरू हुनुहुन्छ, तपाईँहरूले आफूले आफूलाई इन्भल्भ गराउनुहोस्, ताकि तपाईँहरूलाई पनि याद होस्। कुनै पनि कुरा तपाईँले यहाँ प्रेजेन्ट गर्दाखेरि तपाईँहरूले देखेको कुरा प्रेजेन्ट गर्नु चाहिँ सजिलो हुन्छ। आज म पार्लियामेन्टमा गएर तपाईँहरूको बिहाफमा तपाईँहरूलाई रिप्रेजेन्ट गरेर यदि बोल्छु भनेदेखि, किनकि म कन्फिडेन्ट छु, मैले सिक्किम चिनेको छु, मैले सिक्किम जानेको छु, सिक्किमे जनताले के चाहन्छ त्यो मलाई याद छ, त्यसले गर्दा मलाई बोल्न सजिलो हुन्छ। त्यसैले गर्दा जति पनि अफिसियल्सहरू हुनुहुन्छ, हाई ऱ्याङ्किङ अफिसर्सहरूले पनि प्लिज गेट इन्भल्भ। तपाईँहरूले इन्भल्भ भएर देखेर काम गर्नुहोस्। आफ्नो सबअर्डिनेटको भरमा मात्रै तपाईँहरू नबस्नुहोस्। सबअर्डिनेटले राम्रो काम गर्छ गर्दैन होइन, तर तपाईँ पनि जानुभयो भनेदेखि चाहिँ उहाँहरूलाई एक्स्ट्रा इन्करेजमेन्ट हुन्छ, एक्स्ट्रा एनर्जी हुन्छ। त्यसले गर्दा तपाईँहरूले यो काम जति पनि फ्ल्यागसिप प्रोग्रामहरू हुँदैछ, त्यो फ्ल्यागसिप प्रोग्रामहरू हामी ध्यान दिएर राम्रोसँग यसलाई इम्प्लिमेन्ट गर्ने कोसिस गरौँ। One of the best state आज छ सिक्किम, भोलि पनि हुनुपर्छ। हामीले यसलाई मेन्टेन गरेर लानुपर्छ। हामीले आफ्नो नेचुरल रिसोर्सेसलाई कसरी प्रिजर्भ गर्नु सक्छ, आफ्नो हाम्रो डेभलपमेन्टल मोडल जुन छ त्यसलाई कसरी सस्टेन गराउने, त्यसलाई कसरी अगाडि बढाएर लाने, यो चाहिँ केवल हामी सरकार, पब्लिक रिप्रेजेन्टेटिभले मात्र गर्नु सक्दैन। यसमा ठुलो काम तपाईँहरूमा छ। त्यसैले गर्दा त कोही कोही बेला सरकार पनि रिसाउँछ त तपाईँहरूसँग, तपाईँहरूसँग रिसाउँछ। तर यसको अर्थ यो होइन कि तपाईँहरूलाई मन पराउँदैन, त्यस्तो होइन। तर जनताको निम्ति हामी बोल्न आएका हौँ, जनतालाई रिप्रेजेन्ट गर्छौँ र जनताको निम्ति जब कुनै पनि कुरा उठाउनु पर्छ भने हामी एक क्षण पनि हामी नहिचकिचाइकन तपाईँहरूको अगाडि त्यो कुरा राख्छौँ। र आज मलाई लाग्छ सिक्किममा जुन प्रकारले काम हुँदैछ योभन्दा अझै राम्रो तरिकाले काम हुन सक्छ, प्रोभाइडेड तपाईँहरूले पनि राम्रो काम गर्नु पर्यो र पब्लिक रिप्रेजेन्टेटिभले पनि प्रोएक्टिभली काम गर्नु पर्यो। यो दुइटै साइड बाई साइड जानुपर्छ, यो सिन्क्रोनस वेमा जानु पर्यो, दुईटाको राम्रोसँग तालमेल हुनु पर्यो, अन्त मात्रै अगाडि जान्छ।
पब्लिक रिप्रेजेन्टेटिभ कुदेको कुदेकै, पब्लिक रिप्रेजेन्टेटिभ कराएको कराएकै, तर एडमिनिस्ट्रेसनमा र अफिसमा फाइल अड्केको अड्केकै भयो भने काम हुँदैन। हामी चाहन्छौँ तपाईँहरूले जुन काम गर्नुपर्ने छ त्यो काम तपाईँहरूले राम्रोसँग निभाइदिनुहोस् र जहाँ जहाँ हाम्रो जरुरत पर्छ तपाईँहरूले अप्ठ्यारो नमानी हामीलाई भन्नुहोस्। अघि एउटा इस्यु आयो, हामी यहीँ नै डिस्कस पनि गरिहाल्यौँ। जहाँ जहाँ पनि ल्यान्ड एक्विजिसनको प्रब्लम छ, एनओसीको प्रब्लम छ, त्यति बेला तपाईँहरूले त्यहाँको पब्लिक रिप्रेजेन्टेटिभलाई तपाईँहरूले इन्भल्भ गराउनुहोस्, सजिलो हुन्छ। उहाँहरूले जुनै लेभलसम्म पनि त्यो कुरालाई लानु सक्छ। त्यसैले गर्दा तपाईँहरूले यो अलग अलग एडमिनिस्ट्रेसन र यता लेजिस्लेचर यो अलग अलग कुरा हो भनेर तपाईँहरूले सोच्नु भएन। यो प्यारलल जानुपर्छ। लेजिस्लेचर्स हुन्छ, पञ्चायतहरू हुन्छ, काउन्सिलर्सहरू हुन्छ, उहाँहरूसँग तपाईँहरूले इन्भल्भ भएर काम गर्नु पर्यो। तपाईँहरूले उहाँहरूकोमा जानु पर्यो, उहाँहरूको अफिसमा गएर काम गर्नुहोस्। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि कुनै पनि एउटा इस्यु रहेको छ भनेदेखि अब कसले पहिला बोलाउने भनेर एकअर्कालाई पर्खेर बसिरहेको हुन्छ। त्यस्तो होइन। यदि मलाई फिल हुन्छ कि मैले यो काम यो रिजल्भ गर्नुपर्छ भनेदेखि म एडिसीको अफिसमा जाँदाखेरि त्यो रिजल्भ हुन्छ भनेदेखि म एडिसीको अफिसमा जानु पर्यो। यदि एडिसी मेरो अफिसमा आउँदाखेरि त्यो कुरा रिजल्भ हुन्छ भनेदेखि एडिसी साहब मेरोमा आउनु पर्यो। जसको अफिसमा बसेर भए पनि यदि कुनै पनि इस्यु रिजल्भ हुँदैछ भने त्यो इस्यु रिजल्भ गरिनु पर्यो। तर एउटा कुरा माइन्डमा राख्नु पर्यो, जनताले चाहिँ दुःख पाउनु भएन, कुनै हालतमा जनताले दुःख पाउनु भएन। र यो जति पनि फ्ल्यागसिप प्रोग्राममा तलबाट आउँदैछ त्यो राम्रोसँग इम्प्लिमेन्ट हुनु पर्यो। जियो ट्यागिङ हुन्छ, काम हुन्छ कि हुँदैन त्यो त बादमा पञ्चायत चङ्खो छ भने या त फेरि पञ्चायत बाठे छ भनेदेखि काम राम्रो हुन्छ। कति ठाउँ चाहिँ जियो ट्यागिङ भएर कामै नभएको पनि हामीले देखेका छौँ। र यो प्रकारको काम हुनु भएन। तपाईँ हामी मिलेर काम गरौँ, हामी एकाअर्कामा प्यारलली काम गरेर लानुपर्छ। मलाई लाग्छ यदि तपाईँ हामीले आफ्नो आफ्नो लेभलमा आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिएर गयो भनेदेखि हामीले धेरै प्रोग्रेस गर्छौँ। आजसम्म प्रोग्रेस भएको छ, हामीले अझै प्रोग्रेस गरेर लानुपर्छ। हामी सबै मिल्नु पर्यो। हामी पब्लिक रिप्रेजेन्टेटिभहरू पनि जनताको अगाडि राम्रो हुनुको निम्ति तपाईँहरूसँग नराम्रो हुने भन्ने त्यस्तो कुरा होइन। जनताको निम्ति पनि राम्रो हुने हो, तपाईँहरूसँग पनि हामी तालमेल मिलाएर काम गर्ने हो। तर यदि कोही अल्छे अफसर छ भनेदेखि, यदि कोही कामचोर छ भनेदेखि त्यस्तोहरूलाई चाहिँ अब हामीले पनि छोड्नु भएन। अस्ति मुख्यमन्त्री महोदयले जुन स्टेटमेन्ट दिनुभयो त्यो कुरालाई बङ्गाउने काम गर्दैछ कतिजनाले, कोनी कोलाई गाली गर्यो भन्दैछ। त्यो चाहिँ मुख्यमन्त्री महोदयले त्यसलाई मात्रै गाली गरेको हो जो चाहिँ कामचोर हो। राम्रो काम गर्ने अफसरलाई केही भनेको छैन, राम्रो काम गर्ने अफसरलाई सम्मान दिइरहेको छ, टाइममा प्रमोसन भइरहेको छ। र यदि काम नगर्ने छ भनेदेखि जस्तै अप्ठ्यारो बिसञ्च हुन्छ नि, कसैले कुनै के कुरामा गरेर आफू त्यसमा कल्प्रिट छ भनेदेखि त्यसै सरम लाग्छ नि भित्रबाट, त्यस्तो भएको मात्रै हो। नभए जसले चाहिँ साँच्चै खटेर काम गर्दै थियो उहाँहरू त खुसी भएको देखेको छु मैले। किन भन्दाखेरि हामी मात्रै खट्दै थियौँ, अब यिनीहरू पनि खट्नु कर लाग्छ भन्ने भयो नि त। त्यसले गर्दा हामी सबै खटौँ न, हामी पनि खट्दैछौँ, तपाईँहरू पनि खट्नु हुँदैछ, अझै खटौँ। अब यो कोभिडको सेकेन्ड वेभ कस्तो आउँछ अझै पनि हामीलाई याद छैन, हामीले अन्दाजा लाउनु सकेको छैन। अब कस्तो सिचुएसन आउँछ कोनि। पहिलाको फर्स्ट वेभले नै हाम्रो इकोनोमिक सिचुएसन यो लेभलमा पुऱ्यायो, हाम्रो देशको इकोनोमी कहाँ पुऱ्यायो, अब सेकेन्ड वेभले कहाँ पुऱ्याउँछ त्यो हामीलाई याद छैन। तर एउटा कुरा याद छ, हामी यो पेन्डेमिकलाई, यो सेकेन्ड वेभ, थर्ड वेभ, जतिसुकै वेभ आओस्, हामी यो पेन्डेमिकलाई हामी जित्छौँ, यति चाहिँ हामी याद छ। We will overcome this. हामी यहाँदेखि पार भएर फेरि हाम्रो नयाँ लाइफ, एउटा नयाँ नर्मल हाम्रो सुरु हुन्छ, त्यति मलाई विश्वास छ। र मेरो सम्बोधनको क्रममा यो कन्फरेन्स हल प्रदान गरिदिनु भएकोमा नादक गुम्पाको जति पनि कमिटी हुनुहुन्छ उहाँहरूलाई म आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु र उहाँहरूले दिनुभएको कोसेली सम्मान साथ मसँग हुनेछ, त्यसको निम्ति पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज यो हल ठुलो भएको कारणले गर्दा हामीले सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्न सक्यौँ। एडिसी साहबले यो सबै एडिसी साहबको अफिसबाट यो सबै अर्गनाइज भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो प्रकारको सोसियल डिस्टेन्सिङ नगर्नु हो भने सायद अब आफ्नो आफ्नो फ्यामिली छ, हामी फर्केर जानुपर्छ, डर हुन्छ, तर हामीले अब के गर्ने?